स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा झैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यदि तपाईको मोबाइल एकदम तातिने समस्या छ भने तपाईहरुलाई मैले आज यस्तो महत्त्वपूर्ण ट्रिक सिकाउँदैछु जुन ट्रिकको मद्दतले तपाईको मोबाइल तातिने समस्या छ भने त्यो समस्या तपाईले जिन्दगीभरिको लागि तपाईले हटाउन सक्नुहुनेछ। त्यही भएर तपाईहरुले पनि तपाईको मोबाइल एकदम तातिएर तपाईको ब्याट्री सकिने समस्या छ अथवा तपाईको मोबाइल धेरै तातिएर तपाईको मोबाइल ह्याङ हुने समस्या छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले गोप्य ट्रिक सिकेर तपाईको तातिने समस्या तपाईहरुले हटाउनु होला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोस् है।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
तपाईहरुको मोबाइल तपाईहरुले चलाउँदाखेरि एकदम तातिने समस्या छ भने तपाईलाई मैले आज यस्तो महत्त्वपूर्ण तपाईलाई मैले ट्रिक सिकाउँदैछु जुन ट्रिक तपाईहरुले फलो गर्नुभयो भने तपाईको जुन तातिने समस्या छ त्यो तातिने समस्या तपाईहरुले पुरै हटाउन सक्नुहुनेछ र तपाईले तपाईको मोबाइललाई एकदम तपाईहरुले नयाँ जस्तै गरेर तपाईहरुले चलाउन सक्नुहुनेछ। त्यही भएर तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन तपाईहरुले मैले जतिवटा तपाईहरुलाई मैले ट्रिक सिकाउँछु त्यो ट्रिक तपाईहरुले सबै तपाईहरुले युज गर्नुहोला अनि मात्र तपाईले तपाईको मोबाइलको तातिने समस्या तपाईहरुले हटाउन सक्नुहुनेछ। यदि तपाईको मोबाइल एकदम तातिने समस्या छ भने तपाईको के हुन्छ भन्दाखेरि त्यो तातिने समस्याले तपाईको मोबाइल एकदम ह्याङ हुन्छ भने त्यसै गरी मोबाइलको ब्याट्री पनि एकदम छिटो सकिने समस्या हुन्छ र त्यसै गरी तपाईको मोबाइल भोलिको दिनमा गएर तपाईको मोबाइल बिग्रिन पनि सक्छ। त्यही भएर तपाईहरुलाई मैले आज जुन तपाईलाई मैले महत्त्वपूर्ण ट्रिक सिकाउँदैछु जुन ट्रिक तपाईहरुले गर्नुभयो भने तपाईको मोबाइलको जुन तातिने समस्या छ त्यो तातिने समस्या तपाईहरुले पुरै हटाउन सक्नुहुन्छ। त्यही भएर तपाईहरुलाई मैले अघि भने यो भिडियो तपाईहरुले स्किप नगरिकन जति पनि यो तपाईहरुलाई मैले ट्रिक सिकाउँछु जो सबै ट्रिक तपाईहरुले गर्नुभयो भने तपाईको मोबाइलमा जुन तातिने समस्या छ त्यो तातिने समस्या तपाईहरुले पुरै हटाउन सक्नुहुन्छ। अब त्यसको लागि तपाईहरुले तपाईको मोबाइल एकदम तातिन्छ भने तपाईहरुले सबैभन्दा सुरुमा के गर्नुहोस् भन्दाखेरि तपाईको मोबाइलको जुन सेटिङ हुन्छ यो सेटिङमा गएर तपाईहरुले सर्चमा गएर तपाईहरुले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ पनि त्यसको लागि तपाईहरुले यहाँनिर लोकेसन भन्ने तपाईहरुले यहाँ सर्च गर्नुहोला। यो लोकेसन तपाईले सर्च गरेपछि जुन तपाईले माथि सेकेन्ड देखिरहेको छ लोकेसन भन्ने यो अप्सन तपाईले चाहिँ टच गर्नुहोला। यसमा तपाईहरुले टच गरिसके पछाडि यहाँनिर तपाईको जुन हाई एकुरेन्सी भन्ने छ तपाईको यो हाई एकुरेन्सीले तपाईहरुले हटाएर जुन तपाईको यहाँनिर लो पावर कन्जम्सन भन्ने अप्सन छ तपाईले यो लो पावर कन्जम्सन भन्ने अप्सन तपाईले टिकमा लाउनु भयो भने तपाईको मोबाइलको जति तपाईको तातिने समस्या त्यो तातिने तपाईको केही मात्रामा हटेर जानेछ। त्यही भएर तपाईले यो सेटिङ तपाईहरुले मिलाउनु होला। तपाईहरुले यो सेटिङ तपाईहरुले मिलाइसकेपछि अब त्यसै गरी तपाईले तल आएपछि तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ apps using GPS in background भन्ने अप्सन पाउनुहुन्छ। यो तपाईहरुले यहाँनिर एकचोटि क्लिक गर्नुहोला। यसमा पनि तपाईहरुले क्लिक गरेर तपाईको मोबाइलमा भएको एप कुनै पनि तपाईको यसरी ब्याकग्राउन्डमा अन भइरहेको छ भने तपाईको यो कारणले गर्दा पनि मोबाइल पनि तातिने समस्या हुन्छ। त्यही भएर यदि तपाईको मोबाइलमा यदि यो जिपिएस ब्याकग्राउन्डमा जाँदाखेरि यदि तपाईको मोबाइलमा विभिन्न एपहरू अन भएको छ भने तपाईहरुले यो सबै अन भएको एपलाई तपाईहरुले यसरी के गर्नुहोस् त बिस्तारै वान बाई वान के गर्नुहोस् त अफ गर्नुहोस्। यसरी तपाईले अफ गर्नुभयो भने जुन तपाईको ब्याकग्राउन्डमा तपाईको एपहरू रनिङ भएको छ त्यो रनिङ तपाईको एपहरू क्लोज भयो भने पनि तपाईको मोबाइल चाहिँ तातिने समस्या हट्छ। अब त्यसै गरी तपाईहरुले पहिलो ट्रिक यो गरिसके पछाडि अब तपाईहरुले दोस्रो ट्रिक गर्नुपर्ने हुन्छ। दोस्रो ट्रिक पनि तपाईहरुले हुन्छ। त्यो दोस्रो ट्रिक गर्नको लागि जुन तपाईहरु चाहिँ तपाईको मोबाइलको सेटिङमा गएर तपाईहरुले फेरि यहाँनिर तपाईहरुले ब्याट्री भनेर तपाईहरुले सर्च गर्नुहोला। ब्याट्री भनेर तपाईहरुले सर्च गरे पछाडि तपाईको यहाँनिर ब्याट्री भन्ने अप्सन आउँछ। यो ब्याट्री भन्ने अप्सन तपाईहरुले चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँनिर जुन पावर सेभिङ भन्ने अप्सन देख्नु भएको छ यो पावर सेभिङ भन्ने अप्सनलाई पनि तपाईहरुले यसरी यसलाई अन गरेर राख्नुहोला। र त्यसै गरी तपाईहरुको अनि यहाँ माथि जुन तपाईले देखिराख्नु भएको छ वान इस्यु फाउन्ड भन्ने अप्सन जुन देखिराख्नु भएको छ तपाईले यो वान इस्यु फाउन्ड भन्ने अप्सनलाई पनि तपाईहरुले जुन सेभ पावरमा एकचोटि क्लिक गरेर यसलाई तपाईहरुले एकचोटि अफ गर्नुहोला। तपाईहरुले गरिसके पछाडि तपाईको मोबाइलमा केही मात्रामा तपाईको मोबाइल तातिने समस्या हट्नेछ र तपाईको त्यसै तपाईको मोबाइलको ब्याट्री इन्क्रिज हुनेछ भने अब तपाईहरुले त्योभन्दा महत्त्वपूर्ण तपाईहरुले सेटिङ गर्नुपर्नेछ। त्यो सेटिङ गर्नको लागि तपाईहरु तपाईको मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले यहाँनिर एउटा एप तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम भनेको तपाईको डिभाइस हिट कुलिङ मास्टर भन्ने जुन तपाईले देखिराख्नु भएको छ यो तपाईले याद गर्नुहोला। डिभाइस हिट कुलिङ मास्टर भन्ने तपाईले यो एपलाई तपाईहरुले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा तपाईहरुले डाउनलोड गरेर यसलाई तपाईहरुले ओपन गर्नुहोला। मैले तपाईको अगाडि पनि डाउनलोड गरेको कारणले गर्दा ओपन भन्दैछु। तपाईले सबैभन्दा सुरु यसलाई डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको यो एपको मद्दतले तपाईको मोबाइल धेरै तातिने समस्या छ भने तपाईले जिन्दगीभरको लागि तपाईको यो एपको मद्दतले तपाईले त्यो तातिने समस्या तपाईले पुरै हटाउन सक्नुहुनेछ। अब त्यसको लागि तपाईहरुले यसलाई तपाईहरुले यसरी सरमा हातले सार्नुहोला। फेरि तपाईले सर यसरी हातले सार्नु, तपाई फेरि सर यसरी तपाई तिनचोटि यसलाई त्यसरी तपाईहरुले हातले सुई सुई यसरी के गर्नुहोस् त सार्नुहोस्। यसरी तपाईहरुले सारिसके पछाडि जुन तपाईले स्टार्ट देख्नु भएको छ स्टार्टमा तपाईले एकचोटि क्लिक गर्नुहोस्। तपाईहरुले एकचोटि ओके गर्नुहोला र ओके तपाईहरुले गरिसके पछाडि अब तपाईहरुले यहाँनिर कुलर मास्टर जुन तपाईले देखिराख्नुहुन्छ यसलाई तपाईहरुले एकचोटि अन गर्नुहोला। यसलाई तपाईहरुले अन गर्नको लागि यसलाई तपाईहरुले यसरी एलो पनि गर्नुहोला। यसरी एलो गरिसकेपछि तपाईको यो एप तपाईको मोबाइलमा अन भइसकेको छ। अब तपाईँहरूले यति अन भइसकेपछि अब तपाईँहरूले जुन यहाँनिर हाई पर्फर्मेन्स भन्ने अप्सन देख्नु भएको छ, तपाईँले यो हाई पर्फर्मेन्स भन्ने अप्सन यसरी तपाईँहरूले क्लिक गरेर फेरि तल यसरी तपाईँहरूले नेक्स्ट गर्नुहोला। यसरी तपाईँले नेक्स्ट गरिसके पछाडि अब तपाईँहरूले तपाईँको मोबाइलको ब्याट्री तपाईँहरूले बचाउनको लागि जुन अप्टिमाइज ब्याट्री हेल्थ भनेको तपाईँले यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा तपाईँहरूले क्लिक गरिसके पछाडि तपाईँले यहाँ तल नेक्स्ट देख्नुहुन्छ, यो नेक्स्टमा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोला। यसमा तपाईँले नेक्स्टमा क्लिक गरिसके पछाडि अब तपाईँको यो एपले अटोमेटिक तपाईँको मोबाइलमा काम गर्नेछ र तपाईँ पनि तपाईँको यो भित्र भएको जति पनि तपाईँको मोबाइलमा भएको एप छ, जुन एपले चाहिँ तपाईँको मोबाइलमा धेरै ब्याट्री तपाईँको कन्ज्युम गरेर तपाईँको मोबाइलमा एकदम तातिने समस्या गरिरहेको छ भने तपाईँको यो एपले तपाईँको एकदम गरिदिने भएको कारणले गर्दा तपाईँहरूले यो तल जुन क्लिन देख्नु भएको छ, क्लिनमा तपाईँहरूले एकचोटि यसरी क्लिक गर्नुहोला। यसमा तपाईँहरूले क्लिन गर्ने बित्तिकै तपाईँहरूले क्लिन गरिसके पछाडि अब यसलाई जुन तपाईँले तल फिनिस देख्नुहुन्छ यसमा तपाईँहरूले क्लिक गर्नुहोला र तपाईँहरूले यसरी तपाईँले यो एपलाई तपाईँले यो तरिकाले तपाईँको मोबाइलमा सेट गरेर राख्नुभयो भने मोबाइलमा ब्याट्री तातिने समस्या छ, त्यो तातिने समस्या तपाईँको हटेर जानेछ र तपाईँको बिचबिचमा तपाईँले फेरि हप्ता दिनमा नत्र तपाईँले 10 दिनमा तपाईँको यो एपलाई तपाईँले फेरि अन गरेर जुन तपाईँलाई मैले अघि गरेको तपाईँलाई मैले जुन सेटिङ छ त्यो सेटिङ तपाईँले यो एपमा फेरि तपाईँले गर्नुभयो भने तपाईँको मोबाइलमा कहिले पनि तपाईँको तातिने छैन। तपाईँले तपाईँको मोबाइलको तातिने समस्या तपाईँले यो तरिकाले तपाईँले हटाउन सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज तपाईँहरूले तातिने समस्या छ भने त्यो तातिने समस्या तपाईँले कसरी हटाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मन तपाईँले केही बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला। विशेष गरी तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मेथको लागि च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल।